अनि 12मा पढ्छन्, अब उनीहरूलाई काम गर्ने माहौल बन्दैन हैन, काम गरी खानेको लागि पनि उनीहरूलाई त्यो पास गराउनु पर्छ। एसईमा फेल भएपछि मर्ने सङ्ख्या धेरै छ, अनि त्यो सङ्ख्यालाई घटाउन हो हैन। उसलाई पनि अब जो उसको घरको मान्छे आधिकारिक मान्छे छैन, उसको मम्मी गएर बेहोस भइहाल्यो छोरीको लास देखेर है। अनि त्यहाँ चाहिँ को छ भने ऊ त्यो के गर्ने अरे, ऊ लिन्छ नि त्यो प्रहरीहरूले के मुचुल्का लिने ठाउँमा चाहिँ प्रहरी र प्लस मार्नेको पक्ष छ। अनि तिनीहरूले त्यो राम्रो ऊ रिपोर्ट बनाए त उसको बारेमा त्यहीँबाट कमजोर गराउँदै लगे है। त्यसपछि डिएनएमा त झन् यति छलकपट भयो कि त्यहाँ भन्नै नसकिने कुरा भयो। त्यसैले यो चाहिँ गम्भीर विषय हो। मैले मेरो अनुमान पनि अहिले हाम्रो मान्यज्यूले भने जस्तै धेरै गाह्रो छ यो। यसलाई चाहिँ कसरी हामीले अझै कडा रूपमा बनाउनु पर्छ, यसलाई चाहिँ विचार गर्नु पर्ला। र अर्को कुरा हाम्रो शिक्षा मन्त्री यहीँ भएको कारणले एकजनाले मलाई आज बिहान मात्र फोन गर्नुभएको थियो, यो अनुदानको के अरे शिक्षा अनुदानको कुरामा हाम्रो चाहिँ पटक पटक जतिपल्ट हामीले उ गरे पनि यसलाई चाहिँ कुनै रूपले पनि बढाउन सकिएन। हामीलाई चाहिँ एउटा के अरे महँगी भत्ता चाहिँ बढाउनु पर्यो, अर्को चाहिँ के भनेको छ यहाँ प्रोत्साहन भत्ता चाहिँ बनाइदिनु पर्यो। हजुर जसरी पनि हजुरले यो आवाज शिक्षा मन्त्रीसँग पुऱ्याइदिनु होला भनेर एउटा त्यो कुराहरू पनि भन्नुभएको छ होइन। यो कुरालाई पनि हजुरले गम्भीर रूपले लगिदिनु होला भन्ने लाग्छ। र अर्को कुरा चाहिँ विद्यार्थीहरू पनि अब एसएलसीमा हुन त राम्रो लापरवाहीको कारणले फेल हुन्छन्, तर पनि तिनीहरू एसईमा फेल भएपछि मर्ने सङ्ख्या धेरै छ। अनि त्यो सङ्ख्यालाई घटाउनलाई कसरी कस्तो खालको कुरा गराउनुपर्छ त्यसलाई पनि अलिकति विचार गर्नु पर्ला। अनि 12मा पढ्छन्, अब उनीहरूलाई काम गर्ने माहौल बन्दैन होइन, काम गरी खानेको लागि पनि उनीहरूलाई त्यो पास गराउनु पर्छ कि भन्ने पनि मेरो अनुमान मात्रै हो। यो त हजुरहरू सबै कुरा जान।